सबै सार्वजनिक पदमा बहाल रहेका व्यक्तिहरूले आफू स्वयंले भ्रष्टाचार नगर्ने र अरूलाई पनि भ्रष्टाचार गर्न नदिने सङ्कल्प लिई व्यवहारमा रूपान्तरण गरेमा मात्र यो दिवस मनाउनुको सार्थकता रहनेछ। यस उपलक्ष्यमा म आजैका दिनदेखि सत्यनिष्ठा र सदाचारलाई जीवन पद्धति बनाई भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउन सबैलाई आह्वान गर्दछु। भ्रष्टाचारका नकारात्मक असरबारेमा समयमै सचेत भई सबैबाट न्यूनीकरणका समन्वयात्मक उपाय अवलम्बन गरिनु अपरिहार्य भइसकेको छ। भ्रष्टाचारले नियमित, आकस्मिक र विकासात्मक कार्य लगायत सामाजिक जीवनका सबै क्षेत्रलाई तहसनहस बनाउँछ। भ्रष्टाचारमा लालायित व्यक्तिहरूले कुनै न कुनै रूपमा दुष्परिणाम बेहोर्नुपर्ने कटु सत्य मनन गर्नु आवश्यक छ। भ्रष्टाचारको दुष्परिणाम वर्तमान मात्र नभई भावी पिँढीले समेत भोग्नुपर्ने हुन्छ। यसैले भ्रष्टाचारका घातक परिणामप्रति समाजका सबै सदस्यको सचेतना अपनाई भ्रष्टाचारीलाई निरुत्साहन र सदाचारीलाई प्रोत्साहन गर्दै सुखी र समृद्ध भविष्यको आधारशिला निर्माणमा अग्रसर हुनु जरुरी छ।